स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
पैसाको लोभमा चिकित्सकको सिफारिस बिनै औषधि पसलबाट नसालु र विषालु औषधिको मनपरी बिक्री, अनुगमन र कारबाही फितलो, लागु औषध दुर्व्यसन बढ्ने जोखिम। संक्रमणकालीन न्याय सम्बन्धी कामलाई 4 वर्षभित्रै टुंग्याउन प्रमुख 3 दलका शीर्ष नेता सहमत। परिपूरणको रकमका लागि सहयोग गर्न दातालाई आग्रह। धान रोप्ने चटारोमा रासायनिक मलको अभाव खेप्दै किसान, सरकारसँग मागको आधा हिस्सा पनि छैन मौज्दात, भारतसँग 30,000 टन खरिद गर्ने तयारी। युरेनियम प्रशोधन क्षमतामा कुनै सम्झौता नगर्ने इरानको अडान। इजरायली आक्रमण जारी रहँदासम्म वार्ता नगर्ने तेहरान विरुद्धको युद्ध दीर्घकालीन हुने इजरायलको चेतावनी। र नेपाल टी–ट्वेन्टी आई सिरिजको अन्तिम खेलमा स्कटल्यान्डसँग 34 रनले पराजित। नेट रन रेटका आधारमा स्कटल्यान्डलाई उपाधि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज विश्व योग दिवस। सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने नाराका साथ नेपालमा पनि योग दिवस मनाइँदैछ। योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरण र आध्यात्मिकतामा ध्यान केन्द्रित गर्दै मानवमा सकारात्मक ऊर्जा प्रवाह गर्ने विश्वास गरिन्छ। योगलाई आफ्नो जीवनको हिस्सा बनाउन सकेमा मानिस स्वस्थ र दीर्घायु हुन्छ। योगले कार्यक्षमतामा समेत वृद्धि ल्याउने गर्छ। विश्व योग दिवसको अवसरमा आज राजधानीमा आयोजना हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सरिक हुने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि सन् 2015 देखि जुलाई 21 तारिखलाई विश्व योग दिवसको रूपमा मनाउँदै आइएको छ। 20 जना नेपालीले आफूहरूलाई इजरायल र इरानबाट फर्काउन सरकारलाई आग्रह गरेका छन्। इजरायल र इरानबीच युद्ध चर्किँदै जाँदा नेपाल सरकारले त्यहाँ रहेका नेपालीहरूको विवरण सङ्कलन सुरु गरेकोमा 603 जनाले आफ्नो विवरण उपलब्ध गराएका छन्। तीमध्ये 20 जनाले आफूहरू फर्कन चाहेको उल्लेख गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले एउटा पोर्टल बनाएर इजरायल र इरानमा रहेका नेपालीहरूको बारेमा विवरण सङ्कलन गर्न सुरु गरेको छ। त्यहाँ रहेका नेपालीको उद्धार र सुरक्षा कसरी गर्ने भन्ने योजना बनाउन आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा, परराष्ट्र, गृह र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री र पदाधिकारीबीच छलफल समेत भएको थियो। परराष्ट्र मन्त्रालयले द्वन्द्वग्रस्त इरान र इजरायलमा रहेका नेपालीले स्वदेश फर्कन चाहेमा ल्याउने जनाएको छ।
यसमा चाहिँ हामी एकदमै सिरियसली यो त्यो लडाइँ सुरु भएको दिनदेखि हामी लागिरहेछौँ र हामीले चाहिँ परेको खण्डमा हरेक नागरिकलाई रेस्क्यु गरेर ल्याउन सक्ने हाम्रो क्षमता छ। हामीले त्यसलाई चाहिँ एउटा मोडालिटी मार्फत अगाडि बढिरहेछौँ।
सरकारले इरान र इजरायलको युद्ध सुरु भएदेखि गम्भीरतापूर्वक निहालिरहेको भन्दै ट्राभल एडभाइजरी सुरु गर्ने काम पनि गरेको छ। आइतबारदेखि सबैतिरको श्रममा गएका नेपालीले रजिस्टर गर्न सक्ने एप सार्वजनिक गर्ने र भारतीय नागरिक फिर्ता ल्याउँदा नेपालीलाई पनि ल्याउन आग्रहसहित पत्र लेख्ने तयारी पनि सरकारको छ। यसैबीच हिजै वैदेशिक रोजगार विभागले इजरायलका राजदूतसँग नेपालीहरूको सुरक्षा र उद्धारबारे छलफल गरेको छ। भेटवार्तामा नेपालीहरूको सुरक्षा र उद्धारमा आवश्यक परे सहयोग गर्न इजरायललाई आग्रह समेत गरिएको छ। इजरायलमा केयर गिभरमा जाने तय भइसकेका नेपालीलाई परिस्थिति सहज हुन साथ पठाउने र प्रतीक्षा सूचीमा रहेकाहरूको भिजा म्याद सकिएमा थप गर्ने बारे पनि छलफल भएको वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले जानकारी दिनुभयो। इजरायल इरान युद्ध चलिरहँदा विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला 26 जेठदेखि आयोजना भएको कृषि सम्बन्धी तालिममा सहभागी हुन इजरायल पुग्नु भएको थियो। हिजो स्वदेश फर्किएपछि उहाँले युद्धग्रस्त क्षेत्रमा पुग्दा आफूले झेल्नु परेको तनावपूर्ण अवस्थालाई हामीसँग व्यक्त गर्नुभएको छ।
यो चाहिँ कस्तो हुन्छ भने हरेक घरमा चाहिँ बङ्कर हुँदो रहेछ, बङ्कर भने सेल्टर हुँदो रहेछ। त्यो सेल्टरमा गएर चाहिँ जब एउटा सफ्टवेयर हुन्छ, मोबाइल फोनमा हाल्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सब होम फ्रन्ट कमान्ड भन्ने, घर अगाडिको कमान्ड भनेर भन्छ। त्यो सफ्टवेयर चाहिँ ले जब त्यहाँ कहीँबाट चाहिँ मिसाइल उड्न लाग्यो त्यतिखेर चाहिँ अलर्ट गर्छ, तपाईँ तयार भएर बस्नुहोस् है अब भनेर अलर्ट गर्छ, अथवा चाहिँ के भन्छ रिङ गर्छ, साइरन जस्तो रिङ गर्छ। गरिसकेपछि तयारीमा बस्ने। अनि जब त्यो त्यहीँबाट त्यही सफ्टवेयरमा फेरि तयारीमा होइन अब चाहिँ के भन्दाखेरि प्रोटेक्टिभ एरियामा छिर भनेर भन्छ।
एन्टर the protective area भनेर भनेको चाहिँ सेल्टरभित्र गएर तिमी बस अब भनेर भन्छ। त्यतिखेर चाहिँ मोबाइल फोनमा पनि साइरन बज्छ। त्यसपछि चाहिँ के भन्दाखेरि बजारभरि अथवा चाहिँ गाउँभरि अथवा सहरभरि चाहिँ त्यो साइरन बज्छ। त्यो साइरन एकदम ठुलो आवाजको साइरन भएको कारणले गर्दा सबैले सुन्छन् पनि, मोबाइलमा पनि आउँछ त्यो साइरन, त्यही सफ्टवेयरमा आउँछ, अन्तर्गत आउँछ। त्यो आइसकेपछि चाहिँ हामी सेल्टरमा भित्र अथवा बङ्करभित्र गएर हामी छिरेर चाहिँ बस्नुपर्ने परिस्थिति हुन्छ। त्यसको 10 मिनट 15 मिनटपछि जब त्यहाँबाट मिसाइलहरू लाई डिफ्युज गरिन्छ अथवा चाहिँ निस्तेज गरिसकेपछि फेरि एसएमएस आउँछ, तपाईँहरू अब आफ्नो ठाउँमा फर्किए हुन्छ भनेर एसएमएस आउँछ र हामी त्यसपछि 15 मिनट 10 मिनट 15 मिनट भएपछि चाहिँ फेरि फिर्ता पठाइन्छ। तर के हुन्छ भन्दाखेरि एकचोटि हुँदैन कि यो सिलसिलावार तरिकाले चाहिँ 5-6 चोटि भइसकेपछि मान्छेलाई के भन्दा मानसिक तनाव त हुन्छ नि त, किनभने साइरन पनि बजेको आवाज सुनिन्छ। फेरि विशेष गरी चाहिँ रातिको समयमा भएको कारणले गर्दा यो समस्या भएको हो। राति चाहिँ के भन्दा रातभरि सुत्न नसक्ने, सुत्यो भने फेरि आवाज नसुन्नेलाई कि भन्ने डर हुन्छ। त्यस कारण चाहिँ जागरामा बस्नुभन्दा बाहिरको विकल्प रहेन, त्यसले पनि चाहिँ समस्या क्रिएट गरेको। त्रासदीपूर्ण भयो नि यो त। कस्तो भन्दाखेरि अब कहिले जिन्दगीमा नदेखेको त्यस्तो मिसाइलहरू एट्याक भएको, मसँग त मैले खिचेर पनि ल्याएको छु। त्यस्तो खालको देखेपछि त अब फर्किँदैन कि जस्तो चाहिँ अनुभूति भयो मलाई, डरै भयो, एकदमै ठुलो डर भयो त्यसले। यद्यपि मैले साथीभाइ यहाँ इष्टमित्र जसले फोन गर्नुहुन्थ्यो अथवा मलाई अनुहार हेर्नुहुन्थ्यो, मैले त्यस्तो खालको अनुभूति चाहिँ गराइनँ, तर म फर्किनँ जस्तो मलाई चाहिँ अनुभूति चाहिँ भएको थियो। विशेष गरी चाहिँ परराष्ट्र मन्त्री, त्यहाँको सरकार, त्यसरी यहाँको इजरायलको राजदूत, नेपालमा भएको राजदूत, त्यसरी चाहिँ नेपालको भएको इजरायलमा भएको राजदूत, त्यसै गरी चाहिँ जर्मनीमा भएको मेरो साथी छ डाक्टर शैल रूपाखेती, उहाँ नेपालको जर्मनीको लागि राजदूत हुनुहुन्छ। उहाँहरू सबैजनाले चाहिँ अथक प्रयास गरेर चाहिँ परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा उहाँले चाहिँ अथक प्रयास गरेर चाहिँ मलाई निकाल्न। यो भ्रमणले चाहिँ मलाई अब म अब मेन कुरा के भन्दाखेरि म ज्यान बच्यो, फर्केर आएँ, त्यही ठुलो कुरा मेरो लागि। म त्यति मात्र मूल्याङ्कन, अन्य चाहिँ मैले यसो गर्छु उसो गर्छु भनेर धेरै कुरा लिएर गएको थिएँ, लिस्ट लिएर, तर केही गर्न पाइनँ मैले।
फार्मेसीको मनपरी र नियामकको कमजोरीका कारण गम्भीर प्रकृतिका औषधिको जथाभावी बिक्री हुने गरेको छ। चिकित्सकको सिफारिस बिनै फार्मेसीले नसालु र विषालु औषधिहरू बिक्री गर्ने गरेको पाइएको हो। औषधि ऐनले गरेको व्यवस्था विपरीत यसरी जथाभावी औषधि बिक्री वितरण हुँदा दुर्व्यसनले बढावा पाइरहेको छ। तर नियामक औषधि व्यवस्था विभागले अनुगमन गर्न सकेको छैन।
औषधिको दुरुपयोग गर्नेहरू मेरो आफन्त वा साथीको लागि भन्दै चिकित्सकको पूर्जा नलिई नसालु र विषालु औषधि किन्न आउँछन्, जुन त्यसरी बेच्न मिल्दैन। तर कतिपय औषधि विक्रेताहरू बढी पैसा लिएर बेच्दै गैर कानुनी धन्दा चलाइरहेका छन्। औषधि ऐन 2035 को दफा 17 मा औषधिलाई 3 समूहमा विभाजन गरिएको छ। समूह कमा लागु अर्थात् नसालु र विषालु औषधि पर्छन् भने समूह खमा एन्टिबायोटिक्स लगायत पर्छन्। त्यसैगरी समूह गमा जीवनजल, सिटामोल लगायत औषधि समावेश गरिएको छ। समूह क र खमा परेका औषधि चिकित्सकको परामर्श बिना बिक्री गर्न पाइँदैन, तर समूह गमा परेका औषधि बिक्री गर्न परामर्श आवश्यक पर्दैन। आज हामी समूह कमा पर्ने औषधिको कुरा गर्दैछौँ। यो समूहका औषधि बिक्री गर्दा चिकित्सकको सिफारिस मात्र होइन, औषधि छुट्टै राखेर बिक्री भएको विवरण पनि फार्मेसीले अनिवार्य राख्नुपर्छ। यो समूहमा पर्ने लागु र विषालु औषधि सामान्यतया चिकित्सकहरूले चोटपटक लागेका बिरामीको दुखाइ कम गर्न, मानसिक रोग, शल्यक्रिया लगायतका लागि सिफारिस गर्छन्। तर यही समूहका औषधि लागु पदार्थ दुर्व्यसनीले नसाका रूपमा प्रयोग गर्छन्। हो, लागु पदार्थका रूपमा समेत प्रयोग हुने भएकाले नै यसको विवरण अनिवार्य राख्नुपर्ने भएको हो। तर कतिपय फार्मेसीले उच्च नाफा कमाउने लोभमा चिकित्सकको परामर्श बिनै लागु र विषालु औषधिहरू बिक्री गर्ने गरेको पाइएको हो।
औषधि ऐनले निर्धारण गरेको नियमअनुसार रेकर्ड राख्नुपर्ने औषधिहरूको रेकर्ड राखेर दिनु पर्यो। तर हामी कहाँ प्र्याक्टिस के छ भने मान्छेहरू आउने, मेरो हजुरबालाई चाहिएको छ भन्ने, यसलाई चाहिएको, अर्कोलाई चाहिएको छ भन्ने, अनि पैसाको लागि चाहिँ जुन इथिकल वेबाट आयो भने त्यो ट्याब्लेटको मूल्य चाहिँ जम्मा 2 रुपियाँ 4 रुपियाँ छ भने अनइथिकल वेबाट आउँदाखेरि उनीहरूले चाहिँ त्यसैलाई 50 रुपियाँ 100 रुपियाँसम्म पनि हालेर लिएर गएको देखिन्छ हैन। यो ट्रेन्ड पैसाको लागि चाहिँ यसरी चाहिँ गलत तरिकाले गइरहेको कुराहरू चाहिँ बाहिर बजारमा हेर्दा प्रशस्तै देखिन्छ।
यहाँ बुझ्न जरुरी छ कि समूह कमा परेका औषधि पनि दर्ता भएकै हुन् र दर्ता भएकै फार्मेसीमा पाइन्छ। तर केही फार्मेसीहरूले चिकित्सकको सिफारिस बिना जथाभावी बिक्री गर्दा दुर्व्यसनीले सहजै हात पार्ने गरेका हुन्। फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी औषधि व्यवस्था विभागको हो, तर विभागले प्रभावकारी अनुगमन र कारबाही गर्न सकेको छैन। देशभर 30,000 बढी फार्मेसी दर्ता भएकोमा विभागले मुस्किलले 3,000 को अनुगमन गर्छ।
चालु आर्थिक वर्षमा कानुन विपरीत औषधि बेचेको भन्दै विभागले 234 फार्मेसीलाई निश्चित अवधि तोकेर निलम्बन गरेको छ भने 77वटा विरुद्ध मुद्दा दायर गरेको छ। जनशक्ति अभावको बहाना देखाएर विभागले सबै फार्मेसीको अनुगमन गर्न नसकेको जनाएको छ। अनुगमन भए लागू र विषालु औषधिको जथाभावी बिक्री गर्ने फार्मेसीको सङ्ख्या अझै धेरै हुन सक्ने विभागले स्वीकारेको छ।
त्यस्तो बिक्री वितरण गर्ने, रेकर्ड नराख्ने होइन, अनि दुरुपयोग हुन जाने सक्ने सम्भावना भएको औषधि पसलहरूलाई निरीक्षण गरेर अनि विभागमा ल्याएर उनीहरूसँग बयान लिएर के कस्तो कारणले गर्नुपर्ने हो त्यो गरेर अनि त्यसको चाहिँ हामीले निलम्बनहरू गरिरहेका छौँ। त्यो कन्डिसन हेरेर 7 दिन 15 दिनसम्म निलम्बन पनि गरिरहेको छौँ। अब यसमा हामीले अनुगमन गरायौँ भने अब यो नार्कोटिक र साइकोट्रोपिक ड्रग्सको रेकर्ड नराख्ने अनि सुरक्षित नराख्ने अनि जुन ठाउँमा ऐनले व्यवस्था गरेको अनुसार त्यस नराखेको हुँदाखेरि त्यसमा चाहिँ त्यो अझ यो सङ्ख्या बढ्न सक्छ।
फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी पाएको विभागले नै बेथिति मौलाइरहेको स्वीकार गरेर निरीहता प्रकट गरेको छ। बरु यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सोच्न उसलाई फुर्सद छैन। लागु औषध दुर्व्यसनीहरूमाथि कारवाही गर्दै आएको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले चालु आर्थिक वर्षमा लागु र विषालु औषधि बिक्री गर्ने 27वटा फार्मेसीलाई कारवाही गरेको छ। प्रहरीले बेला बेला पक्राउ परेकाहरूलाई सोधपुछ वा अनुसन्धानका क्रममा भेटिएका फार्मेसीलाई मात्र कारवाही गरेको हो। प्रहरी एक्लैलाई औषधि पसल अनुगमन गर्ने कानुनी व्यवस्था छैन।
प्रहरी एक्लैले गएर अनुगमन गर्ने कानुनी व्यवस्था छैन। त्यही भएको हुनाले औषधि व्यवस्था विभागको कुनै न कुनै कर्मचारी उहाँहरू नै हुनुपर्छ अगुवामा। उहाँले नेतृत्व गरिसके पछाडि मात्रै हामी प्रहरीहरू गएर अनुगमन गर्ने, खानतलासी गर्न सक्छौँ। अन्यथा अब हामीलाई पनि कस्तो पनि हुँदो रहेछ भने नाम चलेका औषधिहरू बाहेक अन्य औषधिहरू त प्रहरीलाई पनि थाहा नहुन सक्छ। अब त्यो सम्बन्धी फार्मेसी पढेकै प्रहरीहरू त सबै हुनुहुन्न। त्यसैले गर्दा र कानुनले पनि हामीलाई नदिएको हुनाले प्रहरी एक्लैले गएर अनुगमन गर्ने कुरा चाहिँ कानुनमा पनि उल्लेख नभएको हुनाले नै समस्या हो। अन्यथा त हामी अध्ययन गरेर पनि सक्छौँ, नसक्ने कुरा त होइन।
कतिसम्म भने औषधि ऐनको दफा 34मा औषधिको अनुचित प्रयोग वा दुरुपयोग गर्दा जन्म कैदसम्मको सजाय हुने व्यवस्था छ। तर अनुगमनसँगै कारवाही फितलो हुँदा फार्मेसीको मनपरी बढेको हो। यता स्वास्थ्य मन्त्रालय पनि विभागले भने जति जनशक्ति दिन नसकेको भनेर टार्दै आएको छ।
त्यहाँ प्रयोगशालामा पनि त्यस्तै समस्या छ र साथसाथै सातवटै प्रदेशमा चाहिँ भन्नाले तपाईँहरूको प्रादेशिक कार्यालय खोल्नुहोस्, त्यसपछि जहाँ बढी चाहिँ उद्योगहरू छन्, जहाँ चाहिँ बढी औषधि वितरण हुन्छ त्यहाँ पनि सम्पर्क कार्यालयहरू खोल्नुहोस् भनेर मन्त्रालयले चाहिँ औषधि व्यवस्था विभागलाई भनेको छ। र त्यही अनुसार चाहिँ जनशक्ति पनि जति सक्दो धेरै त हामी भन्न सक्दैनौँ, कम चाहिँ भन्नाले चाहिँ मन्त्रालयले चाहिँ दिने गरी सोचेको छ।
लागु पदार्थ प्रयोगकर्ताको सङ्ख्या वर्षेनी बढ्दै गएको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क छ। अझ सीमा क्षेत्रमा यस्तो समस्या बढी छ। यसलाई फार्मेसीहरूले गरेको लापरवाहीले पनि बढावा दिएको छ। तर फार्मेसीहरूमाथि अनुगमन र कारवाही गर्न जनशक्तिको अभाव भन्दै सरकार बस्ने हो भने औषधिको जथाभावी बिक्रीकै कारण पनि दुर्व्यसन झन डरलाग्दो गरी बढ्न सक्छ।
रासोपा र राप्रपाको विरोध र बहिष्कारका कारण प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रश्नोत्तर कार्यक्रम नै रोकिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा पनि भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गर्दै रासोपा र राप्रपाले अवरोध गरेपछि प्रधानमन्त्रीले सांसदसँग गर्ने प्रश्नोत्तर कार्यक्रम रोकिएको हो। विपक्षी दलहरूको विरोधकै बीच सञ्चालन हुँदै आएको बैठकमा हिजो सम्बन्धित मन्त्री अनुपस्थित भएपछि मन्त्रालयगत बजेटमाथिको छलफल समेत प्रभावित भयो।
शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गर्ने तय भएको थियो। तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम नै रद्द गर्नुभयो।
मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम रद्द गरेर सभामुखले मन्त्रालयगत बजेटमाथि छलफल अगाडि बढाउनुभयो। युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेटमा छलफल सुरु गर्नै लाग्दा सांसदहरूले सम्बन्धित मन्त्रालयका मन्त्रीको खोजी गरेका थिए।
युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न, मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
सम्बन्धित मन्त्रालयका मन्त्री उपस्थित नभएपछि सभामुखले त्यसलाई पनि कार्यसूचीबाट हटाउनुभयो।
युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
तर विपक्षी सांसदहरूले भने सरकारले सदनलाई बेवास्ता गरेको र मन्त्रीहरू गैरजिम्मेवार बनेको भन्दै आपत्ति जनाए।
नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यजीले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामीले दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
अहिले प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि छलफल हुँदैछ, तर बैठकमा सांसदहरूको उपस्थिति न्यून छ। आफ्नै मन्त्रालयको बजेटमाथि छलफल गर्न कार्यसूचीमा समावेश गरेको दिन समेत मन्त्रीहरू उपस्थित हुँदैनन्।
म भौतिक मन्त्री नहुनेसम्म म यो माइक छोड्नेवाला पनि छैन, म कसैलाई बोल्न दिनेवाला पनि छैन। आज जुन काममा आएको त्यो काम छैन भने के काम लाग्यो?
वक्ता माननीय सदस्य भौतिक पूर्वाधार मन्त्री आउँदै हुनुहुन्छ भन्ने सूचना आएको छ। उहाँको उपस्थितिमा मात्रै बोल्ने यहाँले कुरा राख्नुभएको कुरालाई ध्यानमा राख्दै मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटपछि बस्ने गरी यहीँ स्थगित हुन्छ।
सदनका अधिकांश कुर्सी खाली देखिन्छन्। संसदभित्र विपक्षी दलहरूले गर्दै आएको विरोध हटाउन मात्र होइन, सांसदहरूको उपस्थिति बढाउन पर्ने नेतृत्व तहबाट कुनै छलफल भएको छैन। बरु सदनमा प्रवेश गरिसकेको सङ्घीय निजामती जस्तो महत्त्वपूर्ण विधेयकलाई सरकारले नै छलफलमा जानबाट रोकेको छ। यसले पनि कतै सरकार नै संसदप्रति जवाफदेही नभएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
अब सम्पादकीय।
देशको शिक्षा प्रणाली र शैक्षिक स्तर सुदृढ हुने हो भने स्तरीय शिक्षाका लागि विद्यार्थीले विदेशका विश्वविद्यालय चाहर्नु पर्ने नै थिएन। विद्यालय तहदेखि विश्वविद्यालयसम्मै अस्तव्यस्तता र राजनीतिकरणमा जेलिँदा पाइला पाइलामा ठगिएर पनि विद्यार्थी विदेशी रहेका छन्। यो हाम्रो यथार्थ हो। विदेश जान खोज्ने विद्यार्थी शैक्षिक भिसाका नाममा मानव बेचबिखनको जालोमा परिरहेका छन्। वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिन पनि व्यापक लेनदेन छ। विद्यार्थीबाट घुस लिएर एनओसी जारी हुने गरेको घटनामा सरकारी अधिकारीहरू नै संलग्न भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नै सुरु गरिसकेको छ। देश छाड्छु, पढ्नलाई विदेश जान्छु भन्नेलाई पनि पाइला पाइलामा ठग्ने अवस्था हुनु भनेको राज्यकै लागि लज्जाको विषय हो। त्यति मात्र होइन, शैक्षिक परामर्श दिने नाममा खुलेका कैयौं कन्सल्टेन्सी दर्ता नै छैनन्। देशैभर यस्ता कन्सल्टेन्सी हजारौं छन् भने काठमाडौँ उपत्यकामा भएका 5500 हाराहारी शैक्षिक परामर्शदाता संस्थामध्ये करिब 4000 बिना दर्ता गैरकानुनी हैसियतमा सञ्चालित छन्। सरकारले न तिनको नियमन गर्न सकेको छ, न तिनीहरूलाई कानुनी दायरामा ल्याउन नै। यस्ता संस्थाले विद्यार्थीलाई विदेश पठाउने नाममा लाखौं रुपैयाँ असुलिरहेको त छ नै, विद्यार्थीहरू ठगिने र विदेश पुगेर अलपत्र पनि पर्ने गरेका छन्। शिक्षा मन्त्रालयका अनुसार कुल दर्ता 1473 कन्सल्टेन्सी मध्ये पनि यो वर्ष 687वटा मात्र नवीकरण भए, 237वटा नवीकरणको प्रक्रियामा छन्। अनुज पुस्ताको भविष्यसँग खेलिरहेका यस्ता गैरकानुनी शैक्षिक परामर्शदाता संस्था खुलेआम चलिरहँदा पनि शिक्षा मन्त्रालय रमिते मात्र बनिरहेको छ। यता स्वदेशमै अध्ययन गरेर आत्मनिर्भर बन्न खोज्नेहरूको बाटोमा पनि तगारै तगारा छन्। देशकै सबैभन्दा पुरानो र धेरै विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालय राजनीतिको चपेटामा छ। उपकुलपति र पदाधिकारी नियुक्तिमा सतहमै देखिने चरम राजनीतिकरण र भागबण्डा, कहिले विद्यार्थी, कहिले कर्मचारी त कहिले प्राध्यापकहरूको आन्दोलन, तोडफोड र तालाबन्दीले विश्वविद्यालय थिलथिलो भएको छ। अर्कोतर्फ विश्वविद्यालय तोडफोड गर्ने र प्राध्यापक कुट्नेहरूलाई दिइएको राजनीतिक संरक्षणले त सरकारको उच्च शिक्षाप्रतिको नियतलाई उदाङ्ग पारिदिएको छ। उच्च शिक्षा मात्र होइन, विद्यालय तहको पनि उस्तै बेहाल छ। सामुदायिक विद्यालयका शिक्षकहरूले 29 दिनसम्म सडक आन्दोलन गरेपछि मात्र सरकारले उनीहरूका मागमा सहमति गर्यो। सहमति अनुसार असार 15 गतेभित्र विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदबाट पारित गर्नुपर्ने हो, तर अहिलेसम्म समितिबाटै विधेयक टुङ्गो लाग्न सकेको छैन। विधेयक पारित नभए फेरि आन्दोलन चर्काउने शिक्षकहरूले चेतावनी दिइरहेका छन्। यसले अन्ततः गिजोलिने भनेको विद्यार्थीकै भविष्य हो। एउटा भनाइ नै छ, कुनै पनि राष्ट्रलाई रुग्ण बनाउने हो भने सुरुवात शिक्षाबाट गर्नुपर्छ। युवाको भविष्य निर्धारण गर्ने शिक्षाप्रति राज्यले गरेको बेवास्ता र रवैया अनि शैक्षिक प्रणालीको बढ्दो क्षयीकरणले यो भनाइ हाम्रै देशमा चरितार्थ नहोला भन्न सकिन्न। युवाको साथ दिएर देश बनाउँछौँ भन्ने राजनीतिक नेतृत्वले शिक्षा क्षेत्रका तमाम समस्या समाधान गर्न ढिला भइसकेको छ। यसको सुरुवात सबैभन्दा पहिला भिजिट भिसामा जस्तै शैक्षिक भिसाका नाममा भइरहेको मानव ओसार पोसार गर्नलाई कारबाही र दण्डको दायरामा ल्याएर गर्नुपर्दछ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रमुख तीन राजनीतिक दलले संक्रमणकालीन न्याय सम्बन्धी कामलाई तोकिएकै समयावधिमा टुंग्याउने सहमति गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको छलफलले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई 4 वर्षको समय तोकेको छ।
सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्म कुराहरू भएको हो। बाँकी कुरा आयोगले गर्छ, आयोग निर्माण भएको छ, त्यो काम आयोगले गर्ने काम हो, सरकारले फेसिलिटेट गर्ने कुरा हो र राजनीतिक दलहरूले त्यसलाई उपयुक्त ढङ्गले संयोजन गरिदिने सम्म कुराहरू, बाँकी कुरा चाहिँ आयोगले गर्ने कुरा हो।
आयोगका पदाधिकारीबारे पीडित पक्षले उठाएका माग सम्बोधन गरेर अघि बढ्ने र सरकारका तर्फबाट अनुसन्धान लगायत काममा सहयोग उपलब्ध गराउने समेत बैठकले निर्णय गरेको छ।
अहिले चाहिँ ऐन नै संशोधन गर्नुपर्छ। यसो भनेको 4 वर्षभित्र यो मामला टुङ्ग्याउने नै हो भनेका कारणले यो मामला चाहिँ यसरी अगाडि आएको। आजको बैठकमा नेताहरूले कन्फिडेन्टका साथ यो मामला यो राज्यको मामला हो, सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा हुँदैन यसमा, यसलाई चाहिँ ठिक ढङ्गले हल गरेर जानुपर्छ भन्ने आत्मविश्वासका साथ नेताहरू प्रस्तुत हुनुभयो।
राज्य र विद्रोही पक्षबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई परिपूरण र घाइतेहरूको स्वास्थ्य उपचारका लागि 1 अर्ब रुपैयाँ समेत सरकारले कोषमा छुट्याएको छ। परिपूरणका लागि ठूलो मात्रामा रकम चाहिने भन्दै त्यसका लागि सहयोग गर्न विदेशी दाताहरूलाई आह्वान गर्ने पनि तीन दलबीच सहमति भएको छ।
सङ्क्रमणकालीन न्याय सम्बन्धी कोष छुट्टै कोष हुन्छ, त्यो कोषमा नेपाल सरकारको स्वाभाविक रूपमा पटक पटकका मिटिङहरूमा अन्तर्राष्ट्रिय समुदायलाई अब हाम्रो यो कोष छ, यो कोषमा तपाईँहरूले कन्ट्रिब्युसन चाहिन्छ, यो पीडितहरूलाई परिपूरण दिनका निम्ति खर्च हुन्छ भन्ने कुरा भनिराखिएको छ। यो कुरा पनि आर्थिक जोड कसरी गर्ने भन्ने बारेमा पनि आज सामान्य छलफल भयो। अब बाँकी कुरा चाहिँ अब अर्थ मन्त्रालयले र क्याबिनेटले यो मामलालाई कसरी चाहिँ स्रोत जुटाउने भन्ने मामला चाहिँ सरकारको कुरा भयो भन्ने पनि छलफल।
यसअघि संक्रमणकालीन न्याय सम्बन्धी आयोग दुई पटक गठन गरी पदाधिकारी नियुक्त गरिएको भए पनि टुङ्गोमा पुर्याउने गरी काम भने हुन सकेको थिएन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी निवेदन परेको छ भने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी परेका छन्। अहिले दुवै आयोगले थप उजुरीका लागि सूचना जारी गरेका छन्। यी उजुरी 4 वर्षभित्र टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिनुपर्ने चुनौती आयोग सामु छ। तीन दलको बैठकको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा भेटिएको मिथेन ग्यासले नेपाललाई 50 वर्ष धान्ने र त्यसको जस पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पनि जाने भन्दै खुसी साट्नु भएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
संक्रमणकालीन न्यायको परिपूरणका लागि आर्थिक सहयोग जुटाउन विदेशी दाता खोज्ने तीन दलबीच भएको सहमतिलाई के भन्ने? ए सही निर्णय, बी पहिला निष्पक्ष छानबिन गर, सी विदेशीले पत्याए पो र डी केही भन्न चाहन्न।
जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। 2072 को संविधान जारी भएपछि संघीयता लागू भएर तीन तहको सरकार गठन भएको छ। नेपाली नागरिकको लामो सङ्घर्ष र बलिदानीको उपलब्धि स्वरूप गठित प्रदेश सरकारमाथि सेवा प्रवाह र प्रभावकारितालाई लिएर निरन्तर आलोचना भइरहेको छ। काभ्रेको धुलीखेल नगरपालिकाले त संविधानभन्दा माथि उठेर प्रदेशसभा सरकार संरचना खारेजीको माग्ने गरेको छ।
असार 5 गते आयोजित नगरपालिकाको 17औं नगरसभामा वडा नम्बर 2 का अध्यक्ष अर्जुन न्यौपानेले प्रदेश सरकारले प्रभावकारी भूमिका निर्वाह नगरेको, प्रदेश सरकारको उपस्थिति प्रभावकारी नभएको र बजेट वितरणमा असमानता रहेको तर्क गर्दै विशेष प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
अहिले प्रदेशले विनियोजन गरेका बजेटहरू एउटा टोल स्तरमा विनियोजन भएका छन् र सांसदको क्षेत्र अथवा संसदले जहाँ भन्छ त्यहीँ हालिएका छन्। यो चाहिँ एकदमै गलत छ, किनभने भूगोल हेरेर हाल्नु पर्थ्यो। एउटा व्यक्ति विशेषमा एउटा व्यक्तिको घरमा जाने गरी बजेटहरू विनियोजन भएको हुनाले आज चाहिँ नगरसभामा मैले यो चाहिँ प्रस्ताव पेश गरेको छु।
न्यौपानेले गरेको प्रस्तावमा वडा नम्बर 3 का अध्यक्ष गणेश आचार्यले पनि समर्थन जनाउनु भएको थियो।
हामीले जुन अपेक्षा राखेका छौँ, जुन आकांक्षा हामीले सपना देखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, प्रदेश सरकारले विनियोजन गरेको बजेटको आधारमा, कार्यक्रमको आधारमा हेर्ने भने हामी कहिले समृद्ध नेपाल सुखी नेपाली हुन सक्छौँ? यो पनि गम्भीर प्रश्न आजको दिनमा उठेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो प्रदेश सभा आजको दिनमा चाहिँ काम नरहेको अवस्था हो भनेर चाहिँ म यहाँ नगरसभा समक्ष अर्जुन न्यौपानेज्यूले राख्नुभएको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई समर्थन गर्न चाहन्छु।
प्रदेश सरकार खारेजीको मागलाई नगर प्रमुख अशोक कुमार बेन्जुले समेत कुनै पनि प्रदेश सरकार प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको अवस्थामा त्यसको विरोध गर्ने अधिकार जनप्रतिनिधिलाई रहेको जिकिर गर्दै नगरसभाको सर्वसम्मत निर्णय बमोजिम प्रदेश सरकार खारेजीका लागि प्रदेश र संघ सरकारलाई पत्राचार गरिने बताउनुभयो।
कुनै पनि सरकार प्रभावकारी भएन, कुनै पनि व्यक्ति प्रभावकारी भएन, कुनै पनि संस्थाले गर्ने कामहरू चाहिँ जवाबदेही, उत्तरदायी र जिम्मेवारी भएन भने त्यो प्रश्न उठाउन पाउँछ। त्यसकारण यो सङ्घ सरकार र प्रदेश सरकारसम्म आजको नगरसभामा यहाँहरूले प्रस्तुत गरेको विषय र तपाईँहरूलाई औचित्य लागेको विषयलाई प्रवेश गराउनका लागि नगरसभाले पहल कदमी गर्नेछ।
संघीय संरचनामा प्रदेश सरकारका कमी कमजोरीहरू हुन सक्छन्, तर आफूलाई अधिकार नै नभएको र संविधानले नै नदिएको निर्णय गर्ने नगरपालिका प्रमुखलाई कारबाही गर्नुपर्ने माग छ।
त्यो बिल्कुल गलत हो। म त त्यो कारबाही नै गर्नुपर्छ। हेर्नुहोस्, सरकारले सम्बन्धित राजनीतिक पार्टीले होइन, नेकपा एमाले स्पष्टीकरण सोध्नुपर्छ होइन, पार्टीको मेयरलाई उनी पार्टीको होइन सोध्नुपर्छ र सरकारले पनि होइन, सरकारले पनि विशेष गरी है हो, सरकार पनि नेकपा एमाले नेतृत्व गरेको, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, सरकारी तहबाट पनि स्पष्टीकरण सोधिनुपर्छ, पार्टीको तहबाट पनि स्पष्टीकरण सोधिनुपर्छ यो विषयमा।
उसले एउटा निर्णय गर्यो, उसको कार्यक्षेत्रभित्र भन्दा बाहिर गएर गरेको छ। तथापि पनि यस्तो निरह प्रदेश सरकार प्रदेश संरचना राख्नुभन्दा चाहिँ मेरो व्यक्तिगत धारणा, फेरि पार्टीको म एउटा अनुशासित कार्यकर्ता पनि हो, पार्टीको एउटा निर्णय छ, व्यक्तिगत धारणामा चाहिँ म 74 सालको पनि प्रदेशसभा सदस्य भएँ, अहिले 79मा पनि निर्वाचित भएर आएको छु र प्रदेश सरकारको एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने पनि अवसर पाएको छु। व्यावहारिक ढङ्गले हेर्दाखेरि यो निरह प्रदेश सरकारका बारेमा पुनर्विचार गर्दा हुन्छ भन्ने लाग्छ।
प्रदेश सरकारको बजेट वितरणमा असन्तुष्टि आफ्नो ठाउँमा हुन सक्छ। प्रदेश सरकारको गल्तीलाई सच्याउने अरू उपाय स्थानीय सरकारले अपनाउन सक्छन्, तर प्रदेश संरचना नै खारेज गर्नुपर्ने जस्ता अपरिपक्व निर्णय नगरसभाबाट पारित गरेर धुलीखेल नगरपालिकाले आलोचना खेपेको छ। क्यामेरामा विकास जोशीका साथमा पूजन धिताल, धुलीखेल, काभ्रेपलाञ्चोक।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 10 प्रकारका सेवा अनलाइन माध्यमबाट दिन सुरु गरेको छ। 2078 सालको मङ्सिरमै अनलाइन माध्यम प्रयोग गर्ने घोषणा गरेको भए पनि 4 वर्षपछि बल्ल विश्वविद्यालयले कार्यान्वयन गरेको हो। परीक्षा नियन्त्रण कार्यालयले हिजो पत्रकार सम्मेलन गरी अब अनलाइनबाटै विद्यार्थीहरूको रजिस्ट्रेसन, परीक्षा फारम साथै ट्रान्सक्रिप्ट र प्रमाणपत्र लगायतका शैक्षिक कागजात सच्याउन र लिन सकिने जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार अब विद्यार्थीले शैक्षिक कागजात लिन परीक्षा नियन्त्रण कार्यालय बल्खु धाइरहनु पर्दैन।
हाम्रो उद्देश्य भनेको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले दिइआएको सेवा त्यसलाई परिमार्जन गरी अब नयाँ ढङ्गबाट दिने, जसलाई चाहिँ विद्यार्थीहरूले पढिसकेपछि आफ्ना सेवा लिनलाई चाहिँ बल्खु धाउने जुन विगतको परम्परा थियो त्यसलाई तोड्दै हामी अनलाइन माध्यमको प्रयोगबाट उक्त सेवा दिनलाई चाहिँ आज तयारी अवस्थामा रहेकोले आज पत्रकार सम्मेलन गरिएको हो। करेक्सन गर्नुपर्ने नामथर, रजिस्ट्रेसन, परीक्षा आवेदन फारम लगायत 10वटा सेवालाई चाहिँ जुन हामीले दिँदै आएका थियौँ, दीक्षान्त त पहिलेदेखि नै त्यही बेला चाहिँ गर्थ्यौँ, यी सबै सेवाको लागि विद्यार्थीले काठमाडौँ धाउन नपर्ने।
परीक्षा नियन्त्रण कार्यालयले वर्षेनी 6 लाखभन्दा बढी विद्यार्थीलाई सेवा दिँदै आएको छ। परीक्षा प्रणालीलाई व्यवस्थित गर्दै समयमै नतिजा प्रकाशन गर्ने लगायत सेवालाई छिटो छरितो बनाउन अनलाइन प्रविधि कार्यान्वयन गरिएको परीक्षा नियन्त्रक जोशी बताउनुहुन्छ।
र यसलाई अझै हामी क्षेत्रलाई चाहिँ बढी विकेन्द्रित हुँदै परीक्षा सम्बन्धी कार्यमा बढीभन्दा बढी इन्भल्भ गराएर अझै पनि यसलाई अहिले हामीले 3 महिनामा झारेका छौँ भने नतिजा अझै यसलाई सकिन्छ भने 75 दिन अथवा त्योभन्दा कममा पनि लाने प्रयत्नमा छु। सायद मलाई लाग्छ एक महिनाभित्रै हामी त्यसको इम्प्याक्ट पनि हेर्न पाउँछौँ।
राउटे समुदायको मौलिकता र पहिचान संरक्षणसहित सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन कर्णाली प्रदेश सभाले छुट्टै कानून बनाउने भएको छ। विभिन्न कारणले राउटे समुदायको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिले छुट्टै कानून बनाउन थालेको हो।
राउटे समुदायको लाई जोगाउन, कुलतबाट बचाउनका लागि छिटोभन्दा छिटो यो बजेट पास हुन बित्तिकै हामीले यो विधेयकका रूपमा लिएर यसलाई कानुन चाहिँ बनाउने एकदम तर्खरमा सामाजिक समिति कर्णाली प्रदेश लागिराखेको छ।
हाम्रो कर्णाली प्रदेशमा घुमन्ती जीवन फिरन्ती जीवन बिताइरहेको एउटा मानव समुदाय छ। त्यसको संरक्षणको लागि, उनीहरूको सुधारको लागि शिक्षा र स्वास्थ्यमा सुधार गर्नुपर्ने, सामाजिक सुरक्षाको प्रत्याभूति गराउने कुरा र उनीहरूको मौलिक पहिचानलाई बनाउने।
कानून निर्माणका लागि शुक्रबार समितिले राउटे समुदायको क्षेत्रमा क्रियाशील सरकारवाला निकायसँग सुझाव लिएको छ। सहभागीहरूले राउटे समुदायलाई सबै सेवा उपलब्ध हुने गरी राउटे बस्तीमा एकीकृत घुम्ती शिविर राख्नुपर्ने र बस्तीमा अस्थायी प्रहरी चौकी राखेर सुरक्षा दिन सक्ने गरी कानून बनाउन सुझाव दिएका छन्।
अर्थ र विकास।
वर्षात सुरु भएसँगै किसानलाई धान रोप्ने चटारो छ। यो बेला किसानले विगतका वर्षमा जस्तै रासायनिक मलको अभाव बेहोरेका छन्। धान रोपाइका बेला 1,50,000 टन मल आवश्यक पर्छ। अहिले सरकारी निकायसँग 70,000 टन मात्र मौज्दात छ। मलको खोजीमा किसान भौतारिरहेका बेला सरकारले भने बल्ल भारतसँग सम्झौता गरेर 30,000 टन खरिद गर्ने तयारीमा लागेको छ।
धान रोपाइँको सिजन चलिरहेको छ। किसानलाई रोपाइँको मात्र होइन, मल खोज्ने चटारो पनि छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार धान रोपाइँ गर्ने मुख्य सिजनमा 1,50,000 टन मल चाहिन्छ। तर सरकारी गोदाममा आवश्यकताभन्दा आधाभन्दा कम मल मात्रै छ। अहिले कृषि सामग्री कम्पनी र साल ट्रेडिङको गोदाममा जम्मा 70,000 टन मौजात छ। यसले किसानको माग धान्न सम्भव छैन। सरकारी काम कहिले जाला घाम। यसपालि पनि रोपाइँको सिजन सुरु भइसकेपछि बल्ल G2G मार्फत अपुग मल ल्याउने तयारी सरकारले थालेको छ। यता सरकारले अनुदान मार्फत मल बाँड्ने गरे पनि किसानले भने चाहे जति मल पाउन सकेका छैनन्।
छ अनि हामी बिहानदेखि लाइनमा छौँ होइन। पहिलो कुरा नाम टिप्नै गाह्रो छ, मान्छे जनसङ्ख्या धेरै भएर होइन। त्यसपछि एउटा लाइन लाग्नु, लाइन लागिसकेपछि 10 किलो 15 किलो पाउने, अब चाहिने पर्याप्त अब 50-60 किलो कमसेकम एउटा व्यक्तिहरूलाई चाहिन्छ। एकदम न्यून न्यून अवस्था।
कति पाउनु भएको छ यहाँले मल?
अहिले त मैले पाएको छैन, पाइए 10-15 किलो हो बढीमा पाउने भए।
50 बोरा मल यहाँ रहेछ भनेपछि अब यहाँ 5 किलो पर्ने भयो एकजनालाई भनेपछि यो जनताले के भन्यो भने सबै हामीले बरु नगरपालिका यहाँ लगेर जाने, हामीले यो बुझाइदिन्छौँ, हामीलाई चाहिएन भनेर भनेको छ है।
समस्या खेती खादले भेट्छ, तपाईँहरू कसरी गर्छ खेती, गरिब आदमी मर्छ, ल ल त्यसै हुन्छ।
नेपालीको मुख्य बाली धान रोपाइँ गर्ने बेला वर्षै पछि रासायनिक मलको अभाव हुन्छ। यस वर्ष पनि रोपाइँ गर्ने बेला भएपछि पहाडदेखि तराईसम्मका किसान रासायनिक मलको खोजीमा लागेका छन्। पछिल्लो 5 वर्ष यता रासायनिक मल किन्न सरकारले वार्षिक औसत 30 अर्ब रुपियाँ विनियोजन गरेको छ।
अर्को आर्थिक वर्षका लागि अघिल्लो वर्ष नै मल खरिद गर्न पाउने सुविधा कृषि मन्त्रालयले छ, तर भने जति कहिल्यै ल्याउन सकेको छैन। गत वर्ष 5,30,000 टन ल्याउने लक्ष्य लगे पनि 3 लाख टन पनि आउन सकेन। विनियोजित बजेट अनुसार मल खरिद गर्न नसक्नुमा मन्त्रालयकै कमजोरी देखिएको छ।
यतातिर हामीले ग्लोबल टेन्डरबाट लिँदाखेरि सप्लायरै कम छन्, तपाईँहरूलाई थाहा पनि होला। जम्मा जम्मी अहिले मार्केटमा केही वर्ष भयो, 1-2 वर्ष जति भयो, जम्मा जम्मी 3वटा सप्लायरहरू छन् होइन। पहिलाको हाम्रो खरिद प्रक्रियामा मूल्यको हाम्रो जुन उ थियो नि लागत अनुमान, त्यो लागत अनुमान चाहिँ धेरै पहिला तयार हुन्छ। अनि यो आर्थिक प्रस्ताव खुल्ने बेलासम्म त त्यो त धेरै पुरानो मूल्य भइसकेको हुन्छ। त्यस कारणले हाम्रो लागत अनुमानमै नपर्ने गरिकन ठेक्का के अरे यो उनै नहुने, टेन्डरै नपर्ने खालको समस्याले गर्दाखेरि पनि भएको हो।
तत्काल थप मल आयात हुन नसक्ने भएपछि सरकारसँग सरकारी तवरमा 30,000 टन मल ल्याउने प्रक्रिया अघि बढाएको मन्त्रालयको भनाइ छ।
त्यसमध्ये यहाँले प्रश्न राख्नुभएको G2Gबाट, भारतबाट G2G प्रक्रियाको 30,000 मेट्रिक टन युरिया आउँदैछ। कलकत्ता अब लगभग कलकत्ता आइसक्यो, उता भन्छौँ हामी, त्यो पोर्टमा आएको छैन, उतातिर तपाईँको हाइसीमा त्यहाँ आउँछ। त्यहाँ आएपछि यता डायमन्ड हार्बर भन्छ त्यहाँ आउँछ, त्यहाँबाट अनि बल्ल पोर्टमा आउने हो।
सरकारले यसरी ल्याउने मल किसानको खेतमा कहिले पुग्छ भन्नेमा भने मन्त्रालय नै पक्का छैन। नेपालमा वार्षिक 7 देखि 8 लाख टन रासायनिक मलको माग हुन्छ। सरकारले भने वार्षिक 3 देखि 4 लाख टन हाराहारीमा मात्रै आपूर्ति गर्दै आएको छ। 2079मा सरकारले भारतसँग 5 वर्षमा 9 लाख टन रासायनिक मल सरकारी तवरमा खरिद गर्ने सम्झौता गरेको थियो, तर चौथो वर्षसम्म यो प्रक्रियाबाट जम्मा 35,000 टन मात्रै मल आएको छ। त्यही कारण अहिले भारतबाट ल्याउने भनेको 30,000 टन पनि आयात हुन्छ भनेर ढुक्क हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। धान रोप्ने बेला भयो, मल कति पाउनु भएको छ?
यो वर्ष त मलको धेरै समस्या पर्यो, मल कहीँ पनि पाएको छैन।
डल्ला सल्ला परेको आयो, ढिका सिका जे भए पनि पाइयो।
युरिया मल चाहिँ मैले पाएँ।
लिएर आएर बेचिसके अरे भने अनि हामी अन्त खोज्न जानलाई अब आउँछ कि आउँदैन भनेर सोधिरहौँ, आउँछ आउँछ भन्छन्।
अहिले तुरुन्तैको लागि चाहिँ मल छैन भन्ने कुरो नि सुनिया छ, अब केही दिनमा आउँछ भन्ने कुरो पनि सुनिया छ।
रासायनिक मलहरू चाहिँ पाएका छैनौँ हामीले, त्यो नपाए पनि स्थानीय तौरमा प्राङ्गिक मलहरू प्रयोग गरेर केही उत्पादन चाहिँ गर्दैछौँ।
यसपल्ट चाहिँ सदाको तुलनामा किसानहरूले सहजै मल उपलब्ध भएको छ।
10 कट्ठा जतिमा हाल्न छ खाद, त्यो पाउँदैन बढी।
किसानलाई चाहियो मान 4 बोरा, त्यसमा सरकारले अहिले एक बोरा जति उपलब्ध गराउँछ।
हामीले चाहिन्छ 1 बोरा, अब उसले दिन्छ 20 किलो 25 किलो, पर्याप्त हुँदैन, के अभाव छ।
इन्डियाबाट महँगो खाद भएर छ।
मल बीज अहिलेसम्म सहज पाएको छैन हामीले। यहाँ एग्रिभेटमै ल्याएर प्रयोग गरिरहेको छ। अब आउँछ कहाँ, अब सरकारी छ यताउता भनेर भन्छन्, अहिलेसम्म त्यो पाएको छैन। यति खेती लगाउन धेरै साल भइसक्यो।
घरको गाई गोरुको मलहरू प्रयोग गर्छन् धेरै जसो, अलिअलि लाग्ने जति ल्याएर राखिरहेको छु।
अहिले त अब यहीँबाट दिइरहेछन्।
सरकारले पालिका स्तरबाट यो चाहिँ पहल भइकन राम्रोसँग मलको एक्सेस चाहिँ भएको मैले देखिराखेको छैन।
इन्डियाको खाद चाहिँ हामीहरू चाहिँ युज प्रतियुज गरिरहेछौँ।
सन्केसनको सदस्य हामी छैन, सदस्यले पाइरहेछ, त्यो हामीलाई पाएको छैन।
यो वर्ष अलिअलि पाएका छौँ, मल सदाइ त पाउदैन।
कृषि प्रधान देश भन्छन्, तर किसानले समयमा न मल पाउँछ न बिउ पाउँछ।
सरकारीले ल्याउँछु मल भनिकन भन्छन्, अब कतिखेर ल्याउँछन् हामीलाई थाहै हुँदैन।
धादिङको नेत्रावती डबजोङ गाउँपालिकाले गाउँपालिकाभित्रका विद्यार्थीलाई सेयर बजारमा आकर्षित गर्ने नीति लिएको छ। 17औं गाउँसभामा गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालले पेश गर्नुभएको नीति कार्यक्रममा सामाजिक विकास अन्तर्गत शिक्षा, युवा तथा खेलकुद कार्यक्रममा ब्याङ्कसँगको सहकार्यमा गाउँपालिकाभित्रका विद्यार्थीलाई मेरो सेयर र डिम्याट खाता खोलिने उल्लेख गरेको छ। विद्यार्थीलाई सानैबाट बचत गर्ने बानी विकास गरी आर्थिक रूपमा सक्षम बनाउन प्राथमिक सेयर भर्नका लागि प्रोत्साहन गरी आइपिओ पढ्ने विद्यार्थीलाई एक पटकको शुल्क गाउँपालिकाले उपलब्ध गराउने नीतिमा उल्लेख छ। यसैगरी उच्च शिक्षा अध्ययन गर्दा एमबीबीएस लगायत प्राविधिक शिक्षामा छात्रावृत्ति दिँदै आएको गाउँपालिकाले विद्यार्थीहरूका लागि निशुल्क पोषण कार्यक्रम, विद्यालयका शिक्षक कर्मचारीसँग कार्य सम्पादन करार गर्ने नीति लिएको उल्लेख छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सिरिजको अन्तिम खेलमा नेपाललाई 34 रनले हराएर स्कटल्यान्डले 3 देशीय T20I श्रृङ्खलाको उपाधि जितेको छ। शुक्रबार राति सम्पन्न खेलमा 194 रनको लक्ष्य पछ्याएको नेपाललाई 159 रनमा अल आउट गरेर घरेलु टिमले जित हासिल गरेको हो। स्कटल्यान्डको ग्लासगो स्थित टिटवुड क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको स्कटल्यान्डले 5 विकेट गुमाई 193 रन बनाएको थियो। ओपनर मार्क वाट भने चल्न सकेनन्। उनी रूपेश सिंहको बलमा 9 रनमा बोल्ड भए। अर्का ओपनर जर्ज मुन्जीसँगै मिलेर ब्रान्डन मकमलेनले आक्रामक ब्याटिङ गर्दै दोस्रो विकेटका लागि 100 रनको साझेदारी गरे। त्यसपछि मुन्जीले 39 बल खेली 5 चौका र 6 छक्का प्रहार गरी 78 रन बनाए। साथै मकमलेनले 30 बलमा 4 चौका र 1 छक्का सहित 42 रनको योगदान गरे। त्यसपछि कप्तान रिची बेरिङटन 9, फिनले म्याक्रिथ 1 रनमा आउट भए। माथ्यू क्रस 13 बलमा 2 बाउन्ड्री साथ 17 र माइकल लिक्स 26 रनमा अभिजित रहेका थिए। जवाफमा नेपाल 18.5 ओभर खेली 159 रनमा अल आउट भयो। नेपालका लागि रूपेश सिंहले 43 रन बनाई अभिजित रहे। उनले 22 बल खेली 1 चौका र 3 छक्का प्रहार गरे। नेपालबाट सर्वाधिक 81औं T20 अन्तर्राष्ट्रिय खेलेका दिपेन्द्र सिंह 34 रनमा आउट भए। उनले 33 बल खेली समान 1 चौका र 6 छक्का प्रहार गरे। कुशल भुर्तेल 4, भीम सार्की 12, आसिफ शेख 14, आरिफ शेख र लोकेश बम समान 5 रनमा आउट भए। कप्तान रोहित पौडेलले 20 बलमा 4 चौकासहित 27 रन बनाए। डबल राउन्ड रोबिनका आधारमा आयोजित सिरिजमा स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्सले समान 2-2 जित हासिल र 2-2 खेलमा पराजय भोगे पनि नेट रन रेटमा स्कटल्यान्ड शीर्ष स्थानमा रहँदै विजेता बनेको हो। नेपाल दोस्रो स्थानमा रह्यो। स्कटल्यान्डसँगको यस अघिको खेलमा नेपाल प्रतियोगिताको पहिलो 3 मध्ये 2 खेलमा जितेको थियो। नेदरल्यान्डसँग आइतबार नेपाल 3 सुपर ओभरमा पराजित भएको थियो। स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको शानदार जित हासिल गरेको थियो। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा इन्डियाले शानदार सुरुवात गरेको छ। लिड्समा हिजो सुरु भएको खेलमा इन्डियाले 3 विकेटको क्षतिमा 359 रन बनाइसकेको छ। इङ्ल्यान्डले टस जितेर इन्डियालाई पहिले ब्याटिङको निम्तो दिएको थियो। इन्डियन ओपनर यशस्वी जयसवालले निकै राम्रो इनिङ खेलेर 101 रन बनाए। उनलाई 52 ओभर 3 बलमा बेन स्टोकले आउट गरे। यस्तै केएल राहुलले पनि 42 रनको योगदान गरे। ओपनर जोडीले नै खेलमा 91 रनको पार्टनरसिप गरेका थिए, तर तेस्रो नम्बरका साई सुदर्शन भने शून्यमा आउट भए। उनलाई स्टोकले नै स्मिथबाट क्याच आउट गराएका हुन्। टेस्टमा कप्तानीको जिम्मेवारी पाएका शुभमन गिलले जिम्मेवारीपूर्ण इनिङ्स खेलिरहेका छन्। पहिलो दिनको समाप्तिमा उनी 175 बलमा 17 बाउन्ड्री लगाएर अभिजित 127 रनका साथ क्रिजमा टिकिरहेका छन्। यसैगरी उनलाई पन्तले 65 रन बनाएर साथ दिइरहेका छन्। इङ्ल्यान्डका लागि ब्रेडन केयर्सले पनि 1 विकेट लिए। दोस्रो दिनको खेल आज 3:45 बजे सुरु हुनेछ। एभरेस्ट महिला भलिबल लिग EWBL को दोस्रो संस्करण आगामी भदौ 20 देखि 28 गतेसम्म आयोजना हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै लिगको मिति सार्वजनिक गरेको हो। नेपाल भलिबल संघको स्वीकृतिसहित प्रतियोगिता तय गरिएको आयोजकले जानकारी दिएको छ। भदौको तेस्रो साता तय गरिएको लिगको तयारी तीव्र रूपमा अघि बढाइएको जानकारी दिइएको छ। महिला भलिबलको फ्रेन्चाइज लिग EWBL को पहिलो संस्करण गत वर्ष भएको थियो। यो संस्करण कर्णालीले ललितपुर क्विन्सलाई पराजित गर्दै उपाधि जितेको थियो। महिला भलिबलको लोकप्रियता बढाउन र प्रतिभावान खेलाडीलाई अगाडि ल्याउने उद्देश्यसहित EWBL सञ्चालन हुँदै आएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।